कोटेश्वर–कलंकी सडक खण्डको विस्तार थप गरिएको अवधिमा पनि पूरा नहुने, भूमिगत सडकको काम 75% सकिए पनि बाँकी सडकमा 40% काम अधुरै। नेपाली सेनाले भारतीय कम्पनीको डीपीआरविनै फास्ट ट्रयाक बनाउने, हेभी इक्विपमेन्टका लागि टेण्डर आह्वान। र साताका पाँचै दिन नेप्से परिसूचकमा गिरावट, साताको अन्तिम दिन पनि परिसूचक दोहोरो अंकले ओर्लियो। शेयर बजारलाई नियोजितरुपमा ओरालो लगाइएको एमाले अध्यक्ष ओलीको आरोप। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। काठमाडौं चक्रपथ सुधार योजना अन्तर्गत कलंकी कोटेश्वर सडक खण्ड थप गरिएको अवधिमा पनि नसकिने देखिएको छ। काठमाडौं चक्रपथ सुधार योजनाको थप गरिएको अवधि सकिन 7 महिना बाँकी रहँदा सडक खण्डको जम्मा 60% मात्र काम सकिएको छ। योजनाको थप गरिएको 18 महिनाको म्याद 7 महिनापछि अर्थात् आगामी असारको मध्यमा सकिँदैछ। सरकारले 2070 सालको भदौ 16 गते 2073 सालको पुस मसान्तसम्म निर्माण सक्ने गरी चिनिया कम्पनीलाई साङ्घाई कन्स्ट्रक्सनलाई 11 किलोमिटर लामो कोटेश्वर–कलंकी सडक खण्डको विस्तारको जिम्मा दिएको थियो। कोटेश्वर बल्खुसम्मको खण्डमा अधिकांश काम सम्पन्न भए पनि बल्खुदेखि कलंकीसम्मको खण्डमा सडक बनाउने काम बल्ल सुरु भएको छ। सडक विस्तारको कामका कारण बल्खुदेखि कलंकीसम्मको सडक खण्ड धुलोले हिँडी नसक्नु भएको छ। काम निकै सुस्त गतिमा भएका कारण सर्वसाधारणले लामो समयदेखि धुलोको सामना गर्नु परेको हो। सर्वसाधारणले धुलोका साथै ट्राफिक जामको पनि सामना गर्नु परेको छ। बल्खु क्षेत्रमा निर्माण कार्य थालिएका कारण एकान्त कुनादेखि नै जाम हुने गरेको छ। काठमाडौं चक्रपथ सुधार योजनाले धुलो र जामको समस्या अब धेरै समय कायम नरहने दावी गरेको छ। योजनाका प्रवक्ता निरञ्जन शर्मा अर्यालले आगामी असारसम्म सडकलाई 8 लेनको बनाउने काम सकिने दावी गर्नुभयो।
पेभमेन्टको कामहरू, अब कालोपत्रीको कामहरू र अलिअलि ड्रेनको कामहरू चाहिँ बाँकी छ। अब त्यो सकिन्छ भन्नेमा नै आशावादी छौँ हामीहरू। अहिलेसम्मको त्यही चाहिँ 2018 जुलाईको टार्गेट राखेर हामीहरू काम गरिरहेछौँ।
बल्खुदेखि कलंकीसम्मको खण्डमा सडक विस्तार कार्य बल्ल सुरु भए पनि कलंकीमा अन्डरपास वे अर्थात् भूमिगत बनाउने काम भने अन्तिम चरणमा पुगेको छ। 800 मिटर लामो भूमिगत सडकको 75% काम पूरा भएको छ। निर्माण सम्पन्न भएपछि कलंकी हुँदै कालीमाटी र थानकोटतर्फ जाने बाहेकका सवारी साधन भूमिगत सडक भएर मात्रै ओहोर दोहोर गर्न पाउनेछन्। 11 किलोमिटर लामो सडक खण्ड अन्तर्गत बालकुमारी, खसी बजार, बागमती खोला र बल्खु खोलामा 800वटा मोटर गुड्ने पुल तथा कोटेश्वर, ग्वार्खो र बागडोलमा 3वटा आकाशे पुल निर्माण गरिएका छन्। सबै पुल अपाङ्ग मैत्री छन्।
अब यसमा अहिले अन्डरपासको र पेभमेन्टको कामहरू भइरहेछ कलङ्कीदेखि कोटेश्वरसम्म। त्यसमध्ये अब तपाईँको अन्डरपासको काम चाहिँ करिब 75% र अब यो सडकको काम चाहिँ 60% जति पुरा भइसकेको छ। पुल निर्माणको कामहरू चाहिँ सकिसकेको छ। अब 4 ठाउँमा चाहिँ मोटरेबल ब्रिज, 4 ठाउँमा चाहिँ मोटरेबल ब्रिज 8वटा र 3 ठाउँमा चाहिँ पेडेस्ट्रियन ब्रिजहरू, यिनीहरूको काम सम्पन्न भइसकेको छ।
कोटेश्वर बल्खु खण्डमा 8 लेनमा विस्तार गरिएको सडकमा सवारी साधन गुड्न थालिसकेका छन्। विस्तारित सडकमा सवारी साधन गुड्न थाले पनि ढल तथा सडक पेटी व्यवस्थापनको काम भने बाँकी छ। चीन सरकारले 5 अर्ब रुपैयाँ लगानी गरेको सडक विस्तारमा नेपाल सरकारको 1 अर्ब रुपैयाँ खर्च भएको छ। नेपाली सेनाले काठमाडौं तराई फास्ट ट्रयाक भारतीय कम्पनीको विस्तृत आयोजना प्रतिवेदन डीपीआरविनै बनाउने भएको छ। भारतीय company infrastructure leasing and financial services IL&FS ले डीपीआर बापत 1 अर्ब रुपैयाँ मागेपछि सेनाले डीपीआरविनै फास्ट ट्रयाक बनाउने भएको हो। डीपीआरका केही प्रावधान मात्रै खरिद गर्न राखेको प्रस्तावमा IL&FS ले कुनै जवाफ नदिएपछि सेनाले डीपीआरको साटो आफ्नै खाका अनुसार फास्ट ट्रयाक निर्माणको काम अगाडि बढाएको छ। सेनाका प्रवक्ता सहायक रथी नयनराज दाहालले सुरुङ र हाइब्रिज बाहेकका काम सेनाकै खाका अनुसार बनाउन कुनै कठिनाई नरहेको बताउनुभयो। भारतीय डीपीआरविनै 99वटा पुल र 1.35 किलोमिटर लम्बाइको टनेलसहित पहाडमा 23 र तराईमा 25 किलोमिटर चौडा 4 लेनको सडक बनाउने गरी फास्ट ट्रयाक निर्माणको काम अगाडि बढाइएको सेनाले जनाएको।
छ। ललितपुरको खोकनादेखि बाराको निजगढसम्म 76 किलोमिटर लामो फास्ट ट्र्याकको ट्र्याक खोल्ने काम सेनाले नै गरेकाले अघिल्लो सरकारले फास्ट ट्र्याक निर्माणको जिम्मा सेनालाई सुम्पिएको थियो। 4 वर्षभित्र निर्माण सक्ने गरी सेनाले गत जेठ 14 गते निर्माणको काम सुरु गरेको थियो। सैनिक मुख्यालयले खोकनादेखि निजगढसम्म 10 स्थानमा करिब 1500 जनाको फौज सहित क्याम्प स्थापना गरी निर्माण कार्य गरिरहेको छ। सेनाले निर्माण कार्यलाई आवश्यक पर्ने हेभी इक्विपमेन्ट भाडामा लिनका लागि बिहिबार टेण्डर आह्वान गरेको छ। साताको पाँचै दिन शेयर बजारमा गिरावट आएको छ। अघिल्लो सातादेखि निरन्तर घट्दो क्रममा रहेको बजारमा बिहिबार नेप्से परिसूचकमा 12.32 अङ्कले गिरावट आएको हो। कारोबार सुरु भएदेखि नै निरन्तर ओह्रालो लागेको परिसूचक 1472.15 अङ्कमा कायम भएको छ। उत्पादनमूलक बाहेकका सबै समूहले परिसूचक ओह्रालो लगाएका हुन्। वाणिज्य बैंक समूहको परिसूचक 6.02, बीमा समूहको परिसूचक 77.61 र जलविद्युत समूहको परिसूचक 22.47 अङ्कले घटेको छ। अन्य समूहको परिसूचकमा 23.14 तथा लघुवित्त समूहको परिसूचकमा 21.05 अङ्कको गिरावट आएका दिन विकास बैंक समूहको परिसूचक 19.35 अङ्कले घटेको छ। उत्पादनमूलक समूहको परिसूचक 14.94 अङ्कले बढेको दिन कारोबार रकममा सामान्य सुधार आएको छ। बुधबार 42 करोड 43 लाख रुपैयाँको सेयर किनबेच भएकामा बिहिबार 47 करोड 58 लाख रुपैयाँको कारोबार भएको छ। यसैबीच भावी प्रधानमन्त्रीका रूपमा हेरिएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वामपन्थीको सरकार गठन भएमा पुँजी बजार तहस नहस हुन्छ भनेर नियोजित ढंगले शेयर बजारलाई ओह्रालो लगाइएको बताउनुभयो। एमाले अध्यक्ष ओलीले नेपाल धितोपत्र दलाल व्यवसायी संघको टोलीसँग नयाँ सरकार गठन भएपछि पुँजी बजारको आतंक समाप्त हुने बताउनुभयो। संघको टोली ओलीलाई बधाई दिन ओली निवास पुगेको थियो। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कोटेश्वर कलंकी सडक खण्डको विस्तार थप गरिएको अवधिमा पनि पूरा नहुने, भूमिगत सडकको काम 75% सकिए पनि बाँकी सडकमा 40% काम अधुरै। नेपाली सेनाले भारतीय कम्पनीको डीपीआरविनै फास्ट ट्रयाक बनाउने, हेभी इक्विपमेन्टका लागि टेण्डर आह्वान।
र साताका पाँचै दिन नेप्से परिसूचकमा गिरावट। साताको अन्तिम दिन पनि परिसूचक दोहोरो अंकले ओर्लियो। शेयर बजारलाई नियोजित रूपमा ओरालो लगाइएको एमाले अध्यक्ष ओलीको आरोप। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।